प्रधानमन्त्रीद्वारा प्रतिपक्षी दलहरूलाई वार्तामा आउन पुनः आह्वान। प्रतिपक्षी सहमतिमा संविधान बने अरू प्रक्रियाको सान्दर्भिकता स्वतः हराउने भनाई। विपक्षी दलहरू जंग बहादुर भन्दा निरङ्कुश भएको एमाले अध्यक्ष ओलीको आरोप। आफूमाथि आक्रमण हुने सूचना पाएको एकीकृत माओवादी अध्यक्ष दाहालको खुलासा। राजनीतिक हस्तक्षेपले सामुदायिक विद्यालयको स्तर खस्किँदो। योग्यभन्दा नातावादका आधारमा शिक्षक नियुक्ति हुने परिपाटीले विद्यार्थीको भविष्य अन्धकारमा। यमनमा राजनैतिक संकट अन्त्यका लागि संक्रमणकालीन जनपरिषद गठन गर्न द्वन्द्वरत पक्षहरू सहमत। संक्रमणकालीन अवस्थाका लागि कानून बनाउने मुख्य जिम्मेवारी। र आईसीसी विश्वकप क्रिकेटमा न्युजिल्यान्डको लगातार तेस्रो जित, इङ्ल्यान्ड 8 विकेटले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री सुशील कोइरालाले शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने प्रयास भइरहेको बताउनु भएको छ। राजधानीमा आज आयोजित दक्षिण एसियाली शान्ति सम्मेलन उद्घाटन कार्यक्रममा प्रधानमन्त्री कोइरालाले संविधान निर्माणसँगै शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने प्रयास भइरहेको बताउनु भएको हो। प्रधानमन्त्रीले लामो समयदेखि प्रजातन्त्रका लागि आन्दोलन भएको उल्लेख गर्दै शान्ति, स्थायित्व र समृद्धि अहिलेको प्रमुख आवश्यकता भएको बताउनुभयो।
Final stage of constitution writing process. I am confident that with national unity, reconciliation, universally accepted democratic principles, with maximum flexibility at the center of the process, we will soon reach our final destination for an inclusive democratic constitution.
कार्यक्रममा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहसँग कुनै सम्झौता नभएको प्रश्न पार्नु भएको छ। उहाँले पूर्व राजा शाहसँग बेबी किङ राख्ने लगायत कुनै पनि विषयमा सहमति नभएको प्रश्न पार्नु भएको हो।
And I think that we have to promote all those who are in favor of peace and democracy and development.
उहाँले प्रजातन्त्रमा मात्र शान्ति र स्थायित्व विकास हुने उल्लेख गर्नुभयो। सत्तारूढ दलका नेताहरूले नै सरकार असफल भइरहेको बताइरहेका बेला प्रधानमन्त्री सुशील कोइरालाले माघ 8 गते संविधान ल्याउन नसके पनि आफू असफल नभएको दावी गर्नुभएको छ। गणेश मानसिंह अध्ययन प्रतिष्ठानले राजधानीमा गरेको कार्यक्रममा प्रधानमन्त्री कोइरालाले एकीकृत माओवादी र मधेसी मोर्चालाई सहमतिमा ल्याउने र संविधान बनाउने जिम्मेवारी आफ्नो भएकाले दलहरूबीच तत्काल सहमति गरेर चाँडै संविधान आउने वातावरण बनाउने बताउनुभयो। लोकतन्त्रको पक्षमा लड्ने मान्छेको कहिले हार नहुने भन्दै प्रधानमन्त्री कोइरालाले आफ्नो पनि हार नभएको दावी गर्नुभयो।
भनिन्छ झन् नेपाली कङ्ग्रेसको प्रधानमन्त्री भएर, सभापति भएर उसले ऊ सकेन, ऊ फेल भयो, ऊ यसो भयो भन्ने सायद साथीहरूलाई त्यो लाग्न सक्छ, त्यो अलग्गै कुरा हो। तर मलाई मेरो जुन दृढता छ, म फेल भएको छैन र फेल हुने पनि छैन।
उहाँले एकीकृत माओवादी र मधेसी मोर्चालाई धम्कीको भाषा बोल्न छाडेर सहमतिमा आउन आग्रह गर्नुभयो। कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकीकृत माओवादी र मधेसी मोर्चा जंगबहादुर भन्दा निरङ्कुश भएको आरोप लगाउनुभयो। आफूले भनेको माने मात्र सही हुने, नभए वितण्डा मचाउने प्रवृत्ति सामु नझुक्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री सुशील कोइरालाले सबैको विन विन हुने गरी सहमति हुने बताइरहेका बेला अध्यक्ष ओलीले भने एकीकृत माओवादीलाई माफी दिन सकिने तर एकीकृत माओवादीका सबै प्रस्तावमा सम्झौता गर्न नसकिने बताउनुभयो।
यो त कानुन नमान्ने, संविधान नमान्ने, लोकतन्त्र नमान्ने, संवैधानिक बाटो नमान्ने, कानुनको बाटो नमान्ने, नियमावलीको बाटो नमान्ने, देश टुक्र्याउने कुरासँग लेनदेन हुँदैन। के को होइन होइन हुन्छ त्यहाँ? कन्सेसन गर्न सकिन्छ थप्पड नहानेर, तर गिभ एन्ड टेक नेसनल इन्ट्रेस्टका प्रश्नमा छोड्न सकिँदैन।
एमाले अध्यक्ष ओलीले एकीकृत माओवादी र प्रधानमन्त्री कोइरालाको विन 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 भन्ने भनाइप्रति निकै कडा रूपमा प्रस्तुत भए पनि प्रधानमन्त्री कोइराला भने कोइरालाले भने कुनै खण्डन गर्नु भएन। सोही कार्यक्रममा भारतीय जनता पार्टीका वरिष्ठ उपाध्यक्ष भगत सिंह खुसियारीले नेपालमा चाँडै संविधान बन्नुपर्नेमा जोड दिनुभयो। उहाँले एमाले अध्यक्ष केपी ओलीको भाषणलाई लोकतन्त्रको गोलीको संज्ञा दिनुभयो।
ये मैं प्रार्थना करता हूँ और अपने नेताओं से भी प्रार्थना करता हूँ, भैया आप सब हमारे लिए पशुपति है।
कार्यक्रमका अन्य वक्ताले अधिकतम सहमतिका आधारमा छिट्टै संविधान जारी गर्नुपर्नेमा जोड दिएका थिए। प्रधानमन्त्री सुशील कोइरालाले प्रतिपक्षी दलहरूलाई वार्तामा आउन पुनः आह्वान गर्नुभएको छ। सरकारको एक वर्ष पूरा भएको अवसरमा प्रधानमन्त्री कोइरालाले एक सन्देश जारी गर्दै प्रतिपक्षी दलहरूलाई वार्तामा आउन आग्रह गर्नुभएको हो। प्रतिपक्षी दलहरूले बहुमतीय प्रक्रिया खारेज गर्नुपर्ने माग गरिरहेका बेला प्रधानमन्त्री कोइरालाले सहमतिमा संविधान निर्माण गर्ने प्रयास र समझदारीले मूर्त रूप लिए अरू प्रक्रियाको सान्दर्भिकता स्वतः हराउने उल्लेख गर्नुभएको छ।
नेकपा माओवादी तथा मधेस केन्द्रित दलहरू लगायत आन्दोलनतर्फ उन्मुख दलको नेतृत्व पंक्तिलाई म राष्ट्रिय एकता, सहमति, सहकार्य र मेलमिलापको भावनाप्रति प्रतिबद्ध हुँदै संविधानका सहमति हुन बाँकी बुँदाहरूमा सहमति खोज्न वार्तामा आउन अनुरोध गर्दछु। सहमतिमा संविधान निर्माण गर्ने हाम्रो प्रयास र समझदारीले मूर्त रूप लिएको अवस्थामा अरू प्रक्रियाको सान्दर्भिकता स्वतः हराएर जानेछ।
उहाँले सरकारले अथक प्रयास गरे पनि तोकिएको समय सीमामा संविधान जारी हुन नसकेको भन्दै दलहरूबीच सहमतिको प्रयास जारी राखिएको बताउनु भएको छ। सुशील कोइरालाको नेतृत्वमा सरकार गठन भएको एक वर्ष पूरा भएको अवसरमा सरकारले आज आफ्ना प्रमुख काम र उपलब्धिहरू समेत सार्वजनिक गरेको छ। प्रतिवेदनमा सरकारले एक वर्षसम्म स्थिर सरकार सञ्चालनलाई आफ्नो प्रमुख उपलब्धिका रूपमा लिएको छ। यस्तै सरकारले शान्ति प्रक्रियाका बाँकी रहेका काम सम्पन्न गर्नुका साथै देशको शान्ति सुरक्षाको अवस्थामा सुधार ल्याएको दावी गरेको छ। नागरिकहरूलाई गुणस्तरीय तथा प्रभावकारी सेवा प्रवाह गर्न सफल भएको दावी गर्दै वर्तमान सरकारले राष्ट्रिय हित अनुकूल अन्तर्राष्ट्रिय सम्बन्धन प्रवर्धन गर्न सफल भएको उल्लेख गरेको छ। यस्तै आर्थिक तथा पूर्वाधार विकास, ऊर्जा विकास, विपद व्यवस्थापन, कृषि व्यवसायीकरण, संस्कृति तथा पर्यटन र भ्रष्टाचार नियन्त्रणका लागि सरकारले गरेका प्रयासहरू उपलब्धिपूर्ण रहेको उल्लेख गरिएको छ। 2070 साल माघ 28 गते 10 दलीय समर्थनमा नेपाली कंग्रेसका सभापति सुशील कोइरालाको नेतृत्वमा सरकार गठन भएको थियो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कांग्रेस केन्द्रीय सदस्यले नै सरकारको विकल्प माग गर्नलाई के भन्नुहुन्छ? ए सरकारको कामप्रतिको असन्तुष्टि, बी गुटगत राजनीतिको छाया र सी राजनीतिक निकासको उपाय। तपाईले गर्नुभएका एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए सरकारको कामप्रतिको असन्तुष्टिमा 5%, बी गुटगत राजनीतिको छायामा सबैभन्दा बढी 90% र सी राजनीतिक निकासको उपायमा 5% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, एक वर्षको अवधिमा स्थिरता र सुशासन हासिल भएको सरकारी दाबीलाई के भन्ने? ए यथार्थ भनाई, बी झुठो दाबी र सी अल्मल्याउने तरिका। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। एसएमएस भोटिङ 24 घण्टा खुला छ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले आफूमाथि भौतिक आक्रमण हुने सूचना पाएको बताउनु भएको छ। राजधानीमा आयोजित अन्तर्क्रियामा अध्यक्ष दाहालले विगतमा देशको भलाइ चाहने इमान्दार नेताहरूमाथि भौतिक आक्रमण भएको उल्लेख गर्दै आफूमाथि पनि यस्तै षड्यन्त्र भइरहेको सूचना आएको बताउनुभयो।
11 गते तपाईँले तरबार हामीले हालेपछि त हामी संविधान सभामा बस्यो भने त मर्ने भयो भनेर बाहिर निक्ल्यौँ हामी। किनभने हामी हाल्नुभयो तरबार तपाईँहरूले। त्यसमा हामी बाहिर निक्ल्यौँ। अब भित्र आउनको लागि हामीलाई के छ, तरबार फेरि म्यानमा राख्नुहोस्, दाँतमै राख्नुहोस्। त्यसो भएपछि हामी ढुक्क भएर फेरि आउँछौँ। तर तपाईँ तरबार हाल्नलाई बाहिर ढोकामा बसी नै राख्नुहुन्छ तरबार लिएर भन्दा हामी बेगरी आउने भएर भनेको छु मैले।
उहाँले दलहरूबीच प्रक्रियामा नभई मुद्दामा कुरा मिल्न नसकेकाले राजनीतिक गतिरोध बढेको बताउनुभयो। अध्यक्ष दाहालले संविधान जारी गर्ने बहानामा मुद्दा छान्न नसक्ने पनि बताउनुभयो। सत्तारूढ दलले बहुमतको तरबार निकालेर प्रहार गरेको भन्दै त्यो फेरि दापमा नराखेसम्म आफूहरू संविधान सभामा फर्कन नसक्ने उहाँको भनाइ थियो।
मैले आज बिहान मात्रै सुने, अब यो कुरामा मैले विश्वास गरेको छु भनेर तपाईँहरूलाई भन्दै छैन।
केही क्वार्टरबाट अब यसलाई पनि सिद्ध्याउनुको विकल्प छैन, प्रचण्डलाई न भौतिक रूपले नसिद्ध्याएसम्म यो देशमा हुने भएन भनेर केही क्वार्टरमा, प्रतिगामी क्वार्टरमा कुरा भयो भनेर आज बिहान मात्रै मलाई केही सूचना आएका छन्। यस्तो किन हुन्छ? जताबाट पनि परिवर्तनका पक्षधरहरूलाई घेरा हाल्ने, नम्याउने, बदनाम गर्ने, त्यसलाई कामै गर्न नदिने किन हुन्छ? तपाईँ विद्वान साथीहरूले यी कुराहरूलाई गम्भीर ढङ्गले विचार गर्नुहोला।
गणतन्त्र, संघीयता, समावेशिता जस्ता एजेन्डा आफूहरूको भए पनि अहिले संविधान सभाबाट ती सबै विषय संस्थागत गर्ने बेलामा बाहिर निकालेर आफूहरूमाथि नै अन्याय गरिएको दाहालको भनाइ थियो। दाहालले भन्नुभयो, वर्षभरि खेती गर्ने एउटा र पाकिसकेपछि खाने अर्को कसरी हुन सक्छ? अध्यक्ष दाहालले फागुन 16 पछि फरक वातावरण बन्ने र सहमतिबाट संविधान जारी हुने समेत दावी गर्नुभएको छ। फागुन 16 पछि सत्तारूढ दल बाध्य भएर सहमतिमा आउने उहाँको तर्क थियो। कार्यक्रममा नेपाल प्राध्यापक संघका अध्यक्ष रामेश्वर उपाध्याय, प्रजातान्त्रिक प्राध्यापक समूहका अध्यक्ष बासु घिमिरे, नेपाल राष्ट्र प्राध्यापक संगठनका जगदीश चन्द्र भण्डारी, लोकतान्त्रिक प्राध्यापक संघका उदय तिवारी लगायतले सहमति र सहकार्यबाट संविधान जारी गर्नुपर्नेमा जोड दिएका थिए। वैदेशिक रोजगारीका लागि केही समय अघिसम्म भारत जाने सुदूरपश्चिमका बासिन्दा पछिल्लो समय खाडीका मुलुकतिर आकर्षित हुन थालेका छन्। राहदानी लिन सुदूरपश्चिमका गाउँ गाउँबाट जिल्ला प्रशासन कार्यालय आएका अधिकांश युवाले रोजगारीका लागि तेस्रो मुलुक जाने इच्छा व्यक्त गरेका छन्। धनगढीबाट टेकराज जोशीको रिपोर्ट।
सुदूरपश्चिमका बासिन्दाको रोजगारीको मुख्य गन्तव्यस्थल भारत हो। यस क्षेत्रका अधिकांश बासिन्दा रोजगारीका लागि भारतका विभिन्न स्थानसम्म पुग्ने गरेका छन्। तर नेपालमा रोजगारीका अवसर नभएको र भारतमा पनि मेहनत अनुसार पारिश्रमिक धेरै नपाइने भन्दै सुदूरपश्चिमका अधिकांश युवा पछिल्लो समय खाडीका मुलुकतर्फ आकर्षित भएका छन्।
कारण केही पनि होइन, अनि अलि तलब कम भएर हो, बस त्यति नै हो। अनि यहाँ घरमा पुग्दैन त्यहाँ कमाएर, त्यति नै हो, बाँकी केही पनि होइन।
हामी जस्तो पढे लेखेका मान्छेहरूले नेपालमा बसेर के गरौँ भन्नको लागि एउटा राम्रो सपोर्टिङ छैन। त्यस कारणले गर्दाखेरि आफ्नो परिवारको पेट पाल्न र आफ्नो पेट पाल्नको लागि पनि हामीले वैदेशिक रोजगारको लागि धाउनु पर्ने आवश्यकता हुन्छ।
बिना सिप वैदेशिक रोजगारीमा जाँदा राम्रो अवसर नपाइने र दुःख झन्झट बढी बेहोर्नु पर्ने जान्दा जान्दै पनि यहाँका कतिपय युवा भने सिप बिना नै विदेशिने तर्खरमा देखिन्छन्। कतिपय युवाले भने सामान्य तालिम लिएर तेस्रो मुलुक जाने बताएका छन्।
कतार जाउँ भनेको अब सिप त छैन, त्यही पनि
सिप नभएपछि विदेशतिर दुःख पाइन्छ भन्ने थाहा छ?
यस्तो अब नेपालमा रोजगार छैन होइन, अब जानुपर्ने त्यही विदेश मात्र हो नि।
बितेको 7 महिनामा मात्रै सुदूरपश्चिमबाट राहदानी लिनेको संख्या 10,000 नाघेको छ। कैलाली जिल्ला प्रशासन कार्यालयले 2068 साउनदेखि एमआरपी वितरण सुरु गरे यता 26,500ले राहदानी लिएका छन्।
68-69मा हामी कहाँ 6,131 जनाले पासपोर्ट लिएका थिए वर्षभरि नै र 4.5 करोड जति राजस्व आम्दानी भएको थियो भने गत वर्ष त्यो सङ्ख्या बढेर 10,000 मान्छेहरूले पासपोर्ट लिए र करिब 7 करोड जति राजस्व आम्दानी प्राप्त भएको थियो। र यो वर्षको पहिलो 7 महिनामा हेर्ने हो भने गत वर्षभरि नै वितरण भएको 10,000 पासपोर्टहरू वितरण भइसकेका।
एक तथ्याङ्क अनुसार सुदूरपश्चिमका 45% बासिन्दा गरिबीको रेखामुनि रहेका छन्। कामको खोजीमा तेस्रो मुलुक जाने युवाहरूले सिप र भाषाको ज्ञान तथा आफू जान लागेको मुलुक र त्यहाँ गर्ने कामबारे प्रष्ट हुन जरुरी छ। कान्तिपुर समाचारका लागि टेकराज जोशी, धनगढी।
अब जनताको आवाज। यसै प्रसङ्गमा हामीले राहदानी बनाउन सुदूरपश्चिमका विभिन्न जिल्लाबाट धनगढी पुगेका युवा युवतीलाई सोधेका थियौँ। वैदेशिक रोजगारीमा आकर्षित हुनुको कारण के हो? हेरौँ उनीहरूको भनाइ जस्ताको तस्तै।
घरको आर्थिक स्थिति कमजोर छ, त्यही भएर पैसा कमाउनुको लागि।
हामी विदेशमै बस्ने भन्नु छैन त, उहाँ जाने सिक्ने, उनीहरूको सिको गर्ने, जुन तिनीहरू कसरी डेभलप भइरहेको छ होइन, त्यो अनुसार हामी सिकेर आफ्नो देशमा आफै गर्नुपर्छ कि। म चाहिँ त्यो भावनाले गर्दाखेरि विदेश गएर अनुभव एक्सपिरियन्सको लागि।
आय स्रोत कम छ, त्यसैले अलि नेपाल मलाई ठिक लागेन कमाइ समाइ, त्यसैले म विदेश जान आएँ।
नेपालमा शिक्षाको गुणस्तर एकदम राम्रो बढ्दै गएको छ, तर यसको शिक्षा मात्र पाएर के गर्नु, जागिरको कुनै पनि अवसर छैन।
यहाँ रोजगारीको त्यस्तो अवसर नभएको र आफ्नो कुनै व्यापार व्यवसाय गर्ने सक्ने खालको त्यस्तो आय स्रोत नभएकोले
घर खर्च कहाँबाट चलाउने समस्या हुन्छ, त्यसैले जानुपर्छ कमाउन। यहाँ बसेर काम चलिरहेको छैन, त्यही भएर बाहिर केही राम्रो कमाइ हुन्छ भनेर त्यही सोचले जान लाग्यो।
नेपाल सरकारले हैन यहाँ जनताहरूलाई अथवा पढे लेखेका दक्ष जनशक्तिलाई जुन किसिमले उत्पादन भएको छ तिनीहरूलाई रोजगारीको सिर्जना उसले गर्न सकेको छैन।
नेपालमा रोजगारी सिर्जना नहुनु त्यही हो। अब यहाँ जागिर पाउँदैन, त्यही भएर विदेश पलायन हुँदैछन् युवाहरू।
यहाँ काम पनि मिल्दैन धेरै जस्तो, मिल्छ भने कम पैसा मिल्छ, त्यही भएर जान लागेको।
जनताको आवाजपछि ब्रेक अघि मुख्य समाचार। प्रधानमन्त्रीद्वारा प्रतिपक्षी दलहरूलाई वार्तामा आउन पुनः आह्वान। सहमतिमा संविधान बरे अरू प्रक्रियाको सान्दर्भिकता स्वतः हराउने भनाई। विपक्षी दलहरू जङ्गबहादुर भन्दा निरङ्कुश भएको एमाले अध्यक्ष ओलीको आरोप। आफूमाथि आक्रमण हुने सूचना पाएको एकीकृत माओवादी अध्यक्ष दाहालको खुलासा। कार्य विभाजन र जिम्मेवारी बाँडफाँड गर्ने भनिएको एमालेको सचिवालयको बैठक बस्न सकेन, पदाधिकारीहरू नै अनुपस्थित। र चैत 5 गतेबाट हुने एसएलसी परीक्षाका लागि देशभरिका 5,70,000 विद्यार्थी तयारीमा जुटे। लोड सेडिङले भने विद्यार्थी चिन्तित।
ब्रेकपछि समाचारमा स्वागत छ। एकीकृत नेकपा माओवादीका नेता डाक्टर बाबुराम भट्टराईले विगतमा भएका सहमति र सम्झौता अनुसार जनताको अधिकार सुनिश्चित गर्ने वातावरण बनेपछि मात्र संविधान सभा चल्न दिने बताउनु भएको छ। कपिलवस्तुको बुढी पुगेका नेता भट्टराईले स्थानीय सञ्चारकर्मीहरूसँग कुरा गर्दै कंग्रेस, एमाले लगायतका दलले बहुमतको आडमा संविधान सभा अपहरण गरेकाले आफूहरू त्यसको विरोधमा उत्रेको बताउनुभयो।
जो संविधान सभा विरोधीहरू थिए तिनीहरूले अहिले विभिन्न चालबाजी जालसाजी गरेर संविधान सभालाई अपहरण गरेका छन् माघ 11 गतेबाट। त्यो पहिले अपहरण मुक्त गरौँ र जनताको पक्षमा ल्याएर विगतका सहमति सम्झौता अनुसार संविधान बनाऊ, त्यति बेला नै निकास निस्कन्छ। त्योभन्दा पहिले संविधान सभा विरोधीहरूले जबसम्म संविधान सभा अपहरण गर्छन् त्यति बेलासम्म कुनै निकास निस्कँदैन।
संविधान सभाबाटै जति सक्दो चाँडो नयाँ संविधान जारी गर्न आफ्नो पार्टी आतुर रहेको भट्टराईको भनाइ थियो। नेकपा एमालेको पदाधिकारी लगायत केन्द्रीय सदस्यहरूको कार्यविभाजन र जिम्मेवारी बाँडफाँड गर्न बस्ने भनिएको सचिवालयको बैठकै बस्न सकेन। बल्खुमा आज मध्याह्न पदाधिकारी लगायत सदस्यहरूको कार्यविभाजन र जिम्मेवारी बाँडफाँड गर्न बस्ने भनिएको सचिवालयको बैठकमा पदाधिकारीहरू नै उपस्थित नभएपछि बैठक स्थगित भएको हो। यसअघि बुधबार बसेको सचिवालय बैठकले शुक्रबार पुनः बैठक बस्ने निर्णय गरेको थियो। अधिकांश पदाधिकारीहरू काठमाडौँ बाहिर रहेकाले बैठक बस्न नसकेको सचिव पृथ्वी सुब्बा गुरुङले बताउनुभयो। एमालेमा केही पदाधिकारी लगायत अञ्चल र विभागको नेतृत्व कुन पदाधिकारी र कुन तहका नेतालाई दिने भन्ने विषयमा अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल बीच कुरा मिल्न सकेको छैन। अध्यक्ष ओली पक्षका नेताहरू अञ्चल र विभागको जिम्मेवारी पोलिट ब्युरो सदस्यलाई दिनुपर्ने पक्षमा रहेका छन् भने नेपाल पक्षका नेताहरू अञ्चलको नेतृत्व भूगोलबाट निर्वाचित नेताहरूलाई नै दिनुपर्ने पक्षमा रहेका छन्। यस्तै नेपाल पक्षका नेताहरूले भूगोलमा 60 विभाग र फाँटमा 20-20% जिम्मेवारी तोक्नुपर्ने माग गर्दै आएका छन्। कार्यविभाजन र जिम्मेवारी बाँडफाँड नहुँदा 8 महिना अघि नौ महाधिवेशनबाट निर्वाचित सदस्यहरू भूमिका विहीन बनेका छन्। नेता वा मन्त्रीका चिप्ला भाषणमा हरेक नागरिकले परिणामको सपना देखिरहेका हुन्छन्, तर यथार्थमा त्यस्तो पाइँदैन। कर्मचारी प्रशासन परिणाममुखी सुधारको प्रतिबद्धता जनाउँदै सुरुका दिनमा निकै चर्चामा आएका सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले बितेको एक वर्षमा गरेका भाषण त्यही अनुसार परिणाममा देख्न सकिएन। पुष्प ढुङ्गानाको रिपोर्ट।
नेता वा मन्त्रीका चिल्ला भाषणमा हरेक नागरिकले परिणामको सपना देखिरहेका हुन्छन्, तर यथार्थमा त्यस्तो पाइँदैन। कर्मचारी प्रशासनमा परिणाममुखी सुधारको प्रतिबद्धता जनाउँदै सुरुका दिनमा निकै चर्चामा आएका सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले बितेको एक वर्षमा गरेका भाषण त्यही अनुसार परिणाममा देख्न सकिएन। सामान्य प्रशासन मन्त्रालयको कार्यभार सम्हालेसँगै मन्त्री लालबाबु पण्डितले दुर्गममा आवश्यक कर्मचारी खटाउने प्रतिबद्धता जनाउनु भएको थियो। तर मुख्य सचिव लीलामणि पौडेलले भने अझै दुर्गममा 50% कर्मचारी नरहेको तितो पोखीसँगै मन्त्री पण्डितले प्रतिबद्धतालाई परिणाममा बदल्न सक्नु भएन।
निजामती सेवा ऐनको चौथो संशोधन विधेयक जुन संसदमा अन्तिम चरणमा छ, जसलाई जनताको भाषामा बुझ्दाखेरि चाहिँ डीबीपीआर ग्रीन कार्ड लाई निषेध गर्ने चाहिँ र सरकारी काम र निजी क्षेत्रको कामलाई अलग गर्ने।
मन्त्री पण्डितले विदेशी मुलुकको स्थायी बसोबास अनुमति
मात्र हुन्। यसै वर्ष प्रवेशिका परीक्षाको तयारी गरिरहेका मुकेश जस्ता सामुदायिक विद्यालयमा पढ्ने हजारौं विद्यार्थी कनीकुथी गरेर पनि किताब पढ्न जान्दैनन्।
नेपालका विभिन्न संस्कृति मध्ये किराँती संस्कृति पनि एक प्राचीन संस्कृति हो।
Means that it speak of manual max.
यसको मुख्य कारण रहेको छ शिक्षामा बढ्दो राजनीतिक हस्तक्षेप र विद्यालयमा अध्ययन अध्यापनको वातावरण नहुनु। शिक्षक सेवा आयोग तत्काल खुलाएर योग्य शिक्षक सामुदायिक विद्यालयमा पठाउनुको साटो स्थानीय स्तरमा राजनीतिक चलखेल गरी राम्रालाई भन्दा हाम्रालाई शिक्षक नियुक्ति गर्ने परिपाटीले यहाँका हजारौं विद्यार्थीको भविष्यमाथि खेलवाड भइरहेको छ।
प्राथमिक विद्यालयको शिक्षक माध्यमिक विद्यालयमा गएर प्रधान अध्यापक हुन खोज्ने, अनि फेरि त्यो माध्यमिक विद्यालयको शिक्षक त्यो प्रधान अध्यापकको योग्यता पुगेर पनि विभिन्न दबावको कारण हेडमास्टर हुन अनिच्छुक हुने दुवै प्रवृत्ति अहिले हाबी छ।
माध्यमिक विद्यालय चलेको छ, +2 चलेको छ, तर त्यहाँ प्राथमिकका शिक्षक त्यहाँ हेडमास्टर भई बसेका छन्, प्राथमिकका शिक्षक त्यहाँ माध्यमिक तहमा पढाउने गरेका छन्। तहगत शिक्षक र प्रधानाध्यापकको व्यवस्था छैन। यहाँ दरबन्दी मिलानै भएको तपाईँको लगभग 20 वर्ष जति भएको।
शिक्षा क्षेत्रमा बढ्दो राजनीतिक हस्तक्षेप र शिक्षक नियुक्तिमा भइरहेको चलखेलबाट विद्यार्थीको भविष्य अन्धकारमा परेको विषयमा स्थानीय अभिभावक पनि सचेत देखिँदैनन्।
क्लास नगर्ने, स्कुल पनि नआउने, स्कुल आए पनि क्लास राम्ररी नगर्ने र साथसाथै अभिभावकको पनि चासो हुनुपर्ने आफ्ना विद्यार्थीहरूप्रति, त्यो पनि कम देख्यो। त्यसको लागि जनचेतनाको आवश्यक छ। त्यो शिक्षकहरूले चाहिँ अभिभावकहरूमा चेतना जगाउनु पर्ने।
शिक्षा मन्त्रालयले अब पनि शिक्षक सेवा आयोगलाई खुल्ला विज्ञापन गर्न अनुमति नदिने हो भने सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको भविष्य झनै अन्धकारमय हुनेछ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, रौतहट।
उच्च शिक्षाका लागि जीवनको नयाँ बाटो खोलिने एसएलसी परीक्षा आउँदो चैत 5 गतेबाट हुने भएको छ। यसपटक एसएलसी परीक्षाका लागि देशभरका 5,70,000 विद्यार्थी तयारीमा जुटेका छन्। नारायण किलम्बुको रिपोर्ट।
उच्च शिक्षा अध्ययनका लागि विषयगत विधाको बाटो छुटिने एसएलसी परीक्षालाई राम्रो बनाउन भक्तपुर कतुन्जेकी प्रकृति घिमिरे दिन रात लागि परेकी छिन्। प्रकृति मात्र होइन, उनी जस्ता लाखौं विद्यार्थी परीक्षाको अन्तिम तयारीमा जुटेका छन्। एसएलसी परीक्षामा राम्रो अङ्क ल्याएर भविष्यमा समाजका लागि राम्रो गरेर देखाउने सुन्दर सपना साँचेका लाखौं विद्यार्थी यति बेला तयारीमा जुटेका छन्।
एसएलसी सबैको जीवनको एउटा आइरन गेट हो, जुन पार गर्न सबैलाई महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। एसएलसीले गर्दाखेरि कुनै मान्छेको लाइफ गोटोमा कहाँ जाने भनेर फिक्स गरिन्छ। त्यसैले एसएलसी एउटा महत्त्वपूर्ण बाटो हो। यसमा सबै मानिसले एउटा बाटो फिक्स बाटोमा लग्न महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। अरू विषयलाई सामान्य लाग्दैछु, तर म्याथलाई साइन्समा भने अलिक धेरै नै समय दिइरहेको छु।
आगामी चैत 5 गतेबाट सुरु हुने यस वर्षको एसएलसी परीक्षाका लागि देशभरिका 5,70,000 विद्यार्थी राम्रो नतिजा ल्याउन कडा परिश्रम गरिरहेका छन्। एसएलसी परीक्षाका लागि घन्टौं अध्ययन गर्नुपर्ने विद्यार्थी वर्ग सधैँ विद्युत लोडसेडिङको मारमा पर्ने गर्छन्।
लोड सेडिङले गर्दाखेरि पढ्नै पाइँदैन। पढ्न नपाएपछि अब एसएलसीमा पर्सेन्टेजमा त एकदमै असर परिहाल्छ। कलेजमा पनि राम्रो मानिँदैन थोरै पर्सेन्टेज आएपछि, यसले गर्दा यसलाई धेरै नै असर पर्छ।
हरेक वर्ष विद्युत लोडसेडिङका कारण विद्यार्थीले घरमा राम्रोसँग पढ्न नपाएकोमा शिक्षक र अभिभावक समेत चिन्तित बनेका छन्।
समय मिलाएर जस्तो अब एउटा विषयलाई मिनिमम एक घन्टाको समय मिलाएर सोही अनुसारको शिक्षकहरू उपलब्ध गराएर उनीहरूलाई कन्फ्युज भएका कुराहरू उनीहरूले तुरुन्तै समस्याको समाधान गर्न सक्छन् र उनीहरू साथसाथै बिच पनि ग्रुप डिभिजन गरेर एक आपसमा छलफल गरेर पनि अगाडि।
एसएलसी परीक्षापछि विद्यार्थीका लागि भविष्यको नयाँ बाटो समात्नुपर्ने बाध्यता आइपर्छ। 10 वर्ष पढेको अनुभवका आधारमा राम्रोसँग बुझेर मात्र आगामी दिनको पाइला चाल्नु विद्यार्थी र अभिभावकका लागि श्रेयस्कर मानिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
बेला भएको छ ब्रेकको। ब्रेक अघि मुख्य समाचार। प्रधानमन्त्रीद्वारा प्रतिपक्षी दलहरूलाई वार्तामा आउन पुनः आह्वान। सहमतिमा संविधान बने अरू प्रक्रियाको सान्दर्भिकता स्वतः हराउने भनाई।
नेपाल र भारतबीच पर्यटन प्रवर्धनका लागि संयुक्त मञ्च स्थापना गर्ने समझदारी, पर्यटन प्रवर्धनमा समन्वयात्मक ढंगले काम गर्ने उद्देश्य। भारतीय प्रधानमन्त्री मोदीको विवादास्पद सुट 4 करोड 31 लाख भारूमा लिलामी बिक्री, लिलामीबाट उठेको रकम गंगा नदी सफाई अभियानमा खर्च गरिने। र यमनमा राजनैतिक संकट अन्त्यका लागि संक्रमणकालीन जनपरिषद गठन गर्न द्वन्द्वरत पक्षहरू सहमत, संक्रमणकालीन अवस्थाका लागि कानून बनाउने मुख्य जिम्मेवारी। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब पालो अर्थ समाचारको।
अर्थ समाचार।
नेपाल र भारतबीच पर्यटन प्रवर्धनका लागि संयुक्त मञ्च स्थापना गर्ने समझदारी भएको छ। भारतको नयाँ दिल्लीमा भएको नेपाल भारत संयुक्त पर्यटन समूहको पहिलो बैठकमा इन्डो नेपाल टुरिज्म फोरम गठन गरी पर्यटन प्रवर्धनमा समन्वयात्मक ढंगले काम गर्ने समझदारी भएको हो। दुवै देशले तीनवटा क्षेत्रलाई ध्यानमा राख्दै काम गर्ने भएका छन्। बुद्ध धर्मका तीर्थस्थलहरूलाई समेटेर तयार पार्ने बुद्ध सर्किट, त्यसैगरी हिन्दू धर्म स्थलहरू एक आपसमा जोड्ने गरी हिन्दू सर्किट तयार पार्ने र साहसिक पर्यटनका क्षेत्रमा जोड दिन दुवै देशका अधिकारीहरू सहमत भएका छन्। भारत स्थित नेपाली दूतावासका राजनीतिक काउन्सिलर तीर्थराज वाग्लेले पहिलो बैठकले दुवै देशको पर्यटन क्षेत्रका अनुभव आदान प्रदान गर्दै आउँदो दिनमा थप काम गर्ने बाटो देखाएको बताउनुभयो। बैठकमा दुवै देशको संस्कृति, धर्म एवं रीतिरिवाजमा समेत धेरै समानता रहेकाले एक आपसमा लाभ हुने गरी पर्यटन क्षेत्रको विकास गरिनुपर्नेमा जोड दिएको थियो। भारतीय पक्षले आफूले विकास गरेको बुद्ध सर्किटमा लुम्बिनीलाई पनि समावेश गर्ने बारे प्रस्ताव गरेका थिए। भारतले बनाएको बुद्ध सर्किटमा अहिलेसम्म लुम्बिनी समावेश गरिएको छैन। लुम्बिनीलाई बुद्ध सर्किटमा नपारिँदा बुद्ध जन्मस्थलको अन्तर्राष्ट्रिय बजारीकरणबाट नेपालले सोचे जस्तो फाइदा लिन सकिरहेको छैन। व्यवसायी हिकमत मालीको निधन भएको छ। क्यान्सर रोगबाट पीडित 62 वर्षीय मालीको राजधानीको ओम अस्पतालमा उपचारका क्रममा निधन भएको हो। मालीले राजधानीको कालीमाटी स्थित माली आयल स्टोर सञ्चालन गर्नुभएको थियो। ग्यास उद्योगमा समेत उहाँको लगानी थियो। माली पेट्रोलियम डिलर्स एसोसिएसन र अटोमोबाइल्स डिलर एसोसिएसनका पूर्व अध्यक्ष समेत हुनुहुन्थ्यो। पेट्रोलियम पदार्थको कारोबारमा संलग्न मालीको साङ्गीतिक क्षेत्रमा समेत योगदान छ। मालीको कुन देशकी चरी हौ तिमी कुन देशकी परी भन्ने गीत लोकप्रिय छ। मालीका श्रीमती, 3 छोरा र 1 छोरी हुनुहुन्छ। हस्तकलाका सामानले बजार नपाएपछि नवलपरासीमा व्यवसायी विस्थापित हुने चिन्तामा पुगेका छन्। बजारमा प्लास्टिकका सामान सस्तो र आकर्षक रूपमा पाइने भएपछि हस्तकलाका सामानको बिक्री घटेको छ। हस्तकलाका सामान बनाउँदा समय र परिश्रम बढी लाग्ने भएकाले महँगो पर्ने भन्दै बजारमा पाइने प्लास्टिकका सामान सस्तो हुने हुँदा आफ्ना उत्पादनले बजार नपाएको व्यवसायीहरूको गुनासो छ।
जति मूल्य पाउनु पर्ने हो त्यति मूल्यमा बिक्री नभएको र डोको, डालो, नाङ्लो यावत कुराहरूमा लगानी बढी हुने र बिक्रीमा सस्तो बेच्नु पर्ने त बाध्यता छ।
गाउँघरबाट बाँस र काठ खोजेर डोको, नाङ्लो, र्याक र घर सजाउने विभिन्न सामग्री बनाएर स्वरोजगार बन्न लागेका व्यवसायीहरू उत्पादनले बजार नपाएपछि उद्योग बन्द गर्न थालेका छन्। नवलपरासीमा एक वर्षभित्रै 20वटा हस्तकलाका सामान बनाउने उद्योगहरू बन्द भइसकेका छन्।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको चर्चित एवं विवादास्पद सुट 4 करोड 31 लाख भारूमा लिलाम बिक्री भएको छ। सुनौला अक्षरमा नरेन्द्र दामोदर दास मोदी लेखिएको धर्कासहितको सो सुट मोदीले अमेरिकी राष्ट्रपति बराक ओबामा भारत भ्रमणमा आउँदा लगाउनु भएको थियो। धर्मानन्द ग्रुपका लालजी भाइ पटेल सो सुट प्राप्त गर्न सफल भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मूल्य बढाबढ गर्ने समय अर्थात् साँझ 5 बजेपछि सो सुटको मोल 5 करोडसम्म लगाइएको, तर प्रशासनले त्यसलाई अस्वीकार गरेको बताइएको छ। प्रधानमन्त्री मोदीलाई विभिन्न समयमा प्राप्त भएका 455वटा उपहारलाई गुजरातको सुरतमा यही बुधबारदेखि लिलामीमा राखिएको थियो। लिलामीका क्रममा 11 लाखबाट सुरु भएको रकम तेस्रो दिनसम्म आइपुग्दा 4 करोड 31 लाख पुगेको हो। लिलामीबाट उठेको रकम गंगा नदी सफाई अभियानमा खर्च गरिनेछ। यो सुट लगाएर ओबामासँग भेटे लगत्तै सामाजिक सञ्जालमा आफ्नै नाम लेखिएको महँगो कोट बनाउन लगाएर आत्ममोह प्रदर्शन गरेको भन्दै मोदीको व्यापक आलोचना भएको थियो। विपक्षी कंग्रेसले आफूलाई चियावाला भन्ने प्रधानमन्त्रीले महँगो सुट लगाएर देशका गरिबको धज्जी उडाएको टिप्पणी गरेको थियो। कंग्रेसले मोदीको सुटको लिलामीप्रति कटाक्ष गर्दै गंगामा पाप पखाल्ने प्रयास भनेको छ। यसअघि गुजरातको मुख्यमन्त्री हुँदा पनि मोदीले आफूलाई प्राप्त उपहारको लिलामी गर्ने र उठेको रकम सामाजिक कार्यमा दान दिने गर्नुभएको जनाउँदै भारतीय जनता पार्टीले यसपटक पनि उहाँले त्यही परम्परालाई निरन्तरता दिएको जनाएको छ। साबिक निर्माण मूल्य करिब 10 लाख भएको अनुमान गरिएको यो सुट रमेश बिरानी नामका व्यापारीले प्रधानमन्त्री मोदीलाई उपहार स्वरूप दिएको जनाइएको छ। राष्ट्रसङ्घीय मध्यस्थकर्ता जमाल बेनोमरले यमनमा राजनैतिक संकट समाधानका लागि संक्रमणकालीन जनपरिषद गठन गर्न द्वन्द्वरत पक्षहरू सहमत भएको घोषणा गर्नुभएको छ। यमनमा सिया मुस्लिम समूह हुथी विद्रोहीले अघिल्लो महिना सत्ता आफ्नो हातमा लिए यता राजनैतिक संकट गहिरिएको छ। विद्रोही हुथीहरूले राजधानी साना स्थित राष्ट्रपति भवन कब्जा गरेर राष्ट्रपति मन्सुर हादीलाई समेत आफ्नो नियन्त्रणमा लिएपछि उहाँले पदबाट राजीनामा दिनुभएको थियो। सहमतिको नयाँ सूत्र अनुसार हुथी विद्रोहीसँग सहानुभूति राख्ने सांसदहरूको बाहुल्य रहेको 301 सदस्यीय प्रतिनिधि सभा पहिलेकै अवस्थामा रहनेछ। तर माथिल्लो सदनको स्थानमा भने एउटा नयाँ तथा समावेशी संक्रमणकालीन जनपरिषद गठन गरिने भएको छ। संक्रमणकालीन परिषद र प्रतिनिधि सभा मिलेर संक्रमणकालीन अवस्थाको शासन व्यवस्थाका विषयमा कानून बनाउनेछन्। खाली रहेको राष्ट्रपति पद र मन्त्री परिषद गठनबारे अर्को चरणको वार्तामा निर्णय गरिने राष्ट्रसंघीय मध्यस्थकर्ता बेनोमरले विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचारपछि ब्रेक अघि मुख्य समाचार। प्रधानमन्त्रीद्वारा प्रतिपक्षी दलहरूलाई वार्तामा आउन पुनः आह्वान। सहमतिमा संविधान बने अरू प्रक्रियाको सान्दर्भिकता स्वतः हराउने भनाई। विपक्षी दलहरू जंगबहादुर भन्दा निरङ्कुश भएको एमाले अध्यक्ष ओलीको आरोप। आफूमाथि आक्रमण हुने सूचना पाएको एकीकृत माओवादी अध्यक्ष दाहालको खुलासा। राजनैतिक हस्तक्षेपले सामुदायिक विद्यालयको स्तर खस्किँदो। योग्यभन्दा नातावादका आधारमा शिक्षक नियुक्ति हुने परिपाटीले विद्यार्थीको भविष्य अन्धकारमा। र आईसीसी विश्वकप क्रिकेटमा न्युजिल्यान्डको लगातार तेस्रो जित, इङ्ल्यान्ड 8 विकेटले पराजित।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। चुरे क्षेत्रको प्राकृतिक स्रोतको संरक्षण, उपयोग र व्यवस्थापनमा स्थानीय समुदायको सहभागिता हुनुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। आजदेखि राजधानीमा सुरु भएको चुरे संरक्षण जनाधिकार सम्मेलनमा विज्ञ तथा सरकारवालाहरूले चुरे दोहनमा स्थानीय समुदायको संलग्नता नपाएको बताएका छन्। सम्मेलन उद्घाटनमा वन विज्ञ तथा अधिकार कर्मीहरूले चुरे क्षेत्रमा वन बढेको तर खेतीयोग्य जमिन घट्नु र बगर क्षेत्र बढ्नु समस्याका रूपमा देखा परेको बताएका छन्। सरकारवालाहरूले उपभोक्ता र स्थानीय समुदायको अधिकार खोज्न खोजेको भन्दै सरकारको आलोचना समेत गरेका छन्। देशभर चुरे क्षेत्रसँग सरकार भएका 2 दर्जनभन्दा बढी सङ्घ संस्थाहरू र अन्तर्राष्ट्रिय विज्ञहरू समेतको सहभागिता रहेको सम्मेलन भोलिसम्म चल्नेछ। वीरगञ्जमा आयोजित नेपाल भारत सीमा सम्मेलनका सहभागीहरूले नेपाल भारत सीमा क्षेत्रका समस्या, सम्भावना र चुनौतीका विषयमा छलफल गरेका छन्। वीरगञ्ज स्थित भारतीय महावाणिज्य दूतावासको आयोजनामा हिजोदेखि आयोजित सम्मेलनमा सहभागी दुवै देशका विज्ञहरूले सीमामा देखिएका समस्या, समाधानका उपाय, सीमा क्षेत्रमा गर्न सकिने विकासका सम्भावना र चुनौतीका विषयमा छलफल गरेका छन्। धार्मिक, सामाजिक, सांस्कृतिक र व्यावसायिक रूपमा नेपाल भारत बीच सुमधुर सम्बन्ध रहेको औँल्याउँदै सहभागीहरूले एक अर्काको समस्या बुझेर समाधानका लागि आपसी समझदारीमा अघि बढ्नुपर्ने विचार व्यक्त गरेका छन्। सीमा क्षेत्रमा बसोबास गर्ने नेपाली किसान र व्यापारीहरू बेला बखत भारतीय सीमा सुरक्षा बल एसएसबीको दमनको शिकार हुनु परेकाले यसको स्थायी समाधान गर्न पनि नेपाली अधिकारीहरूले माग गरेका छन्। जलस्रोत र पर्यटन क्षेत्रमा नेपालमा पर्याप्त सम्भाव्यता भएको र त्यसका लागि भारतको सहयोगको खाँचो रहेको समेत नेपालबाट सहभागी विज्ञहरूले औँलाएका छन्। सम्मेलनमा दुवै देशका सुरक्षा अधिकारी, कस्टम अधिकारी र विभिन्न क्षेत्रका विज्ञहरूको बाक्लो उपस्थिति रहेको छ। ओखलढुङ्गा रुम्जाटारका महिलाले 6 महिना यता राडीपाखी बिक्रीबाट 14.5 लाख रुपियाँ आम्दानी गरेका छन्। जिल्ला पशु सेवा कार्यालयले गठन गरेको भेडा विकास समितिमा आबद्ध महिलाहरूले छोटो समयमै राडी, घुम, लुकुनी, चकटी लगायतका उत्पादन बेचेर स्व आम्दानी गरेका छन्। जाडो सिजनमा बढी खपत हुने राडीपाखी पछिल्लो समयमा रुम्जाटारका 60 भन्दा बढी उद्यमीले बुन्दै आएका छन्। 2066 सालमा गठन भएको भेडा विकास समितिले केही वर्ष यता भेडीगोठबाट उन सङ्कलन गरी उद्यमीहरूलाई उपलब्ध गराउन थालेपछि रुम्जाटारका महिला राडीपाखी बुनाईमा आकर्षित भएका हुन्। उद्यमीहरूले बुनेका धेरैजसो राडीपाखी घरबाटै बिक्री हुने गर्छन्। राडीपाखी कोसेलीका रूपमा राजधानीका साथै विदेशबाट समेत अत्याधिक माग आएकाले अघिल्ला वर्षभन्दा यस वर्ष बढी आमदानी भएको भेडा विकास समितिका अध्यक्ष पदम कुमारी गुरुङले बताउनु भएको छ।
गुल्मी जिल्लाको सदरमुकाम तमघासमा यही फागुन 22 गतेदेखि 30 गतेसम्म दोस्रो गुल्मी महोत्सव हुने भएको छ। गुल्मी जिल्लाको समग्र विकासको आधार कृषि, पर्यटन, उद्योग एवं व्यापारलाई प्रवर्धन गर्ने उद्देश्यले महोत्सव आयोजना गर्न लागि आज राजधानीमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइयो।
विशेष गरेर विदेशमा गएर जो विदेशमा गएका युवाहरू फर्किसकेपछि फेरि त्यो कृषिमा आबद्ध भएर अहिले अत्यन्त राम्रो किसिमले चाहिँ त्यसमा कृषिमा लाग्नु भएको छ। त्यहाँको माछा पालन, त्यहाँको तरकारी खेती, त्यसपछि गएर त्यहाँको पशुपालन, यी कुराहरूमा चाहिँ अत्यन्त अगाडि अग्रसर भएको अवस्थामा।
मेलाबाट गुल्मीको कला कौशल, परम्परागत वेशभूषा, संस्कृति, धार्मिक स्थानको प्रवर्धन, कृषि पर्यटकीय क्षेत्रको प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा गरेको आयोजकले जनाएका छन्। नेपाल र जापानका दुईजना कृषि विज्ञद्वारा लिखित नेपालमा खेती गरिने बाली तथा खान योग्य जंगली वनस्पतिका नामहरू शीर्षकको पुस्तक आज राजधानीमा सार्वजनिक गरिएको छ। बाली विज्ञ भोलामान सिंह बस्नेत र जापानी कृषि विज्ञ सिमादा तेरोओले नेपालमा खेती गरिने 210वटा र खान योग्य जंगली वनस्पतिहरू 150वटाको विशेषता समेत समेटेर पुस्तक लेख्नु भएको हो। बिउ बिजन र खेतीबाली सम्बद्ध शब्दको अर्थ नबुझेर समस्यामा परेका किसानको मर्कालाई ध्यानमा राख्दै पुस्तक प्रकाशित गरिएको जनाइएको छ। यो पुस्तकमा एउटै शब्द नेपाली, मैथिली, तामाङ, नेवारी, थारू, हिन्दी, अंग्रेजी, जापानिज भाषामा अर्थ खुलाइएको छ। नेपालको कृषि अवस्थाबारे बुझ्न पुस्तक सहयोगी हुने लेखकहरूको भनाइ छ।
पनि अङ्ग्रेजी बोल्न थाल्यो भने शब्दहरू अहिले समस्या त्यो आयो। अनि किन त्यो भयो भने त्यो शब्दावली डिक्सनेरी भएन हाम्रो। त्यस हुनाले यो किताबमा चाहिँ के गरेको छ भन्नु चाहनु, जस्तै भन्नु नि एउटा धान भन्ने छ भने त्यसलाई 8 भाषामा के भन्छन् त भने जस्तै नेपाली, अङ्ग्रेजीमा, हिन्दीमा, मैथिली, जापानी, थारू, तामाङ भनेर यसरी 8 भाषामा र वैज्ञानिक नामहरू राखिदिएका छन्।
राष्ट्रिय योजना आयोगका सदस्य भरतेन्दु मिश्र, कृषि मन्त्रालयका सहसचिव उदय चन्द्र ठाकुर, जाइकाका नेपाल प्रमुख टी सिमिजुले संयुक्त रूपमा पुस्तक लोकार्पण गर्नुभएको थियो। साहित्यिक द्वैमासिक पत्रिका तन्नेरीले एकसाथ 6वटा कृतिहरू सार्वजनिक गरेको छ। राजधानीमा आज आयोजित एक कार्यक्रममा 6 जना स्रष्टाका कृतिहरू सार्वजनिक गरिएको हो। कार्यक्रममा मीन प्रसाद आचार्यद्वारा लिखित रंगिएको आकाश, विमल राज गौतमको नेपालको शिक्षामा राजनीतिको प्रभाव, तारानाथ गौतमको कविता संग्रह, महेन्द्र दाहालको निबन्ध संग्रह र गौरीकृष्ण ढुङ्गेलका आफ्नै भित्र गजल संग्रह विमोचन गरिएको थियो। कार्यक्रममा साहित्यको क्षेत्रमा योगदान पुर्याउने विभिन्न स्रष्टालाई पुरस्कार तथा सम्मान गरिएको थियो। बेला भएको छ ब्रेकको। ब्रेक अघि मुख्य समाचार। प्रधानमन्त्रीद्वारा प्रतिपक्षी दलहरूलाई वार्तामा आउन पुनः आह्वान। सहमतिमा संविधान बने अरू प्रक्रियाको सान्दर्भिकता स्वतः हराउने भनाई। विपक्षी दलहरू जंगबहादुर भन्दा निरङ्कुश भएको एमाले अध्यक्ष ओलीको आरोप। आफूमाथि आक्रमण हुने सूचना पाएको एकीकृत माओवादी अध्यक्ष दाहालको खुलासा। कार्यविभाजन र जिम्मेवारी बाँडफाँड गर्ने भनिएको एमालेको सचिवालयको बैठक बस्न सकेन, पदाधिकारीहरू नै अनुपस्थित। र आईसीसी विश्वकप क्रिकेटमा न्युजिल्यान्डको लगातार तेस्रो जित, इङ्ल्यान्ड 8 विकेटले पराजित।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आईसीसी विश्वकप क्रिकेटमा न्युजिल्यान्डले लगातार तेस्रो जित हात पारेको छ। जितसँगै न्युजिल्यान्ड समूह ए को शीर्ष स्थानमा यथावत रहेको छ। आज भएको खेलमा न्युजिल्यान्डले इङ्ल्यान्डलाई 8 विकेटले पराजित गर्यो। न्युजिल्यान्डको वेलिङटनमा टस जितेर पहिले ब्याटिङ गरेको इङ्ल्यान्ड 33 ओभर 2 बलमा 123 रनमा समेटियो। इङ्ल्यान्डका 4 खेलाडीले मात्र दोहोरो अङ्कको रन छुन सके। 18 रनमा पहिलो विकेट गुमाएको इङ्ल्यान्डले 57 रन पुग्दा 3 विकेट खेर फालेको थियो। ठोस साझेदारीको अभाव देखिएको इङ्ल्यान्डले 104 रनमा 5 विकेट गुमाएको थियो। त्यसपछि थप 19 रन जोड्दा इङ्ल्यान्डले बाँकी रहेको 5 विकेट पनि गुमाउन पुग्यो। इङ्ल्यान्डका लागि जो रुटले सर्वाधिक 46 रन बनाए। यस्तै मोइन अलीले 20 तथा इयन मोर्गनले 17 रन जोड्न सके। इङ्ल्यान्डको पारीलाई ध्वस्त पार्ने क्रममा टिम साउथीले 7 विकेट लिए। एक दिवसीय करियरको उत्कृष्ट बलिङ गर्ने क्रममा साउथीले 9 ओभरमा 33 रन खर्चेर 7 विकेट लिए। 124 रनको झिनो लक्ष्य पछ्याएको न्युजिल्यान्डले मात्र 12 ओभर 2 बलमा 2 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। न्युजिल्यान्डको जितमा कप्तान ब्रेन्डन म्याकुलमले उत्कृष्ट ब्याटिङ गरे। उनले 25 बलमा 77 रन बनाएका थिए। यसका साथै विश्वकपमा छिटो अर्धशतक बनाउने कीर्तिमान पनि बनाएका छन्। उनले 18 बलमा 50 रन पूरा गरेका थिए।
यस्तै मार्टिन गुप्टिलले 22 रनको योगदान गरे। 8 ओभरको पहिलो बलमा म्याकुलम आउट हुँदा न्युजिल्यान्डले 105 रन बनाइसकेको थियो। त्यसपछि मार्टिन गुप्टिल व्यक्तिगत 22 रनमा आउट हुँदा न्युजिल्यान्डले 112 रन बनाइसकेको थियो। इङ्ल्यान्डका लागि क्रिस वक्सले 2 विकेट लिए। जारी प्रतियोगितामा इङ्ल्यान्डको यो लगातार दोस्रो हार हो। प्रतियोगिता अन्तर्गत भोलि पाकिस्तान र वेस्ट इन्डिज तथा अस्ट्रेलिया र बंगलादेश बीच प्रतिस्पर्धा हुनेछ। महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि साबिक विजेता सशस्त्र प्रहरी बल र क्षेत्र नम्बर 7 जनकपुर भिड्ने भएका छन्। आज भएको दोस्रो सेमिफाइनलमा सशस्त्रले क्षेत्र नम्बर 5 नेपालगञ्जलाई 7 विकेटले हराउँदै फाइनलमा स्थान पक्का बनाए। टियु मैदानमा टस जितेर ब्याटिङ रोजेको नेपालगञ्जले 36 ओभर 5 बलमा 65 रनको योगफल तयार पारेको थियो। नेपालगञ्जकी ममता थापाले अभिजित 25 रन जोड्नु बाहेक अन्य कुनै खेलाडीले दोहोरो अङ्कको योगफल जोड्न सकेनन्। बलिङतर्फ रुबिना छेत्री एक्लैले 5 विकेट लिइन्। 8 ओभर बलिङ गरेकी रुबिनाले 2 मेडन सहित मात्र 12 रन खर्चिएकी थिइन्। नेपालगञ्जले 24 रन अतिरिक्त पाएको थियो। सीता राणा मगरले 2 विकेट लिइन्। 66 रनको झिनो लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङमा उत्रिएको सशस्त्रले 15 ओभर 3 बलमै 3 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। सशस्त्रको जितमा सरिता मगरले अन्तिम समयमा सम्म क्रिजमा रहँदै 22 रनको योगदान दिइन्। 12 रन अतिरिक्त पाएको सशस्त्रको खातामा मधु थापाले 16 रन थपिन्। उपाधिका लागि सशस्त्रले जनकपुरको सामना गर्नेछ। यसअघि भएको सेमिफाइनलमा जनकपुरले बैतडीलाई हराउँदै फाइनलमा स्थान बनाएको थियो। फाइनल खेल भोलि हुनेछ। विराटनगरमा जारी विराट गोल्ड कपको उपाधिका लागि भोलि विभागीय टिम त्रिभुवन आर्मी क्लब र झापा 11 भिड्दैछन्। सेमिफाइनलमा बलियो प्रतिद्वन्दी मनाङ मस्याङदी क्लबलाई हराएर फाइनलमा पुगेको त्रिभुवन आर्मी क्लब राम्रो फर्ममा रहेको छ। अघिल्लो सिजन ए डिभिजन खेलेका उत्कृष्ट खेलाडीको एसेम्बल टिम झापा 11ले यो सिजन एउटै सेट खेलाइरहेको छ। यसै कारणले पनि झापा 11 विरुद्धको खेल आफ्नो टिमका लागि कठिन रहने बुझाइ आर्मीका प्रशिक्षक मेघराज केसीको छ।
भोलि जुन हाम्रो अपोनेन्ट झापा छ, यो पनि अहिले यो 71 सालमा चाहिँ निकै नै राम्रो पर्फर्म गरेर आइरहेको टिम हो हैन। भनेपछि भोलि फाइनल हामीलाई पनि जित्न त्यति सजिलो चाहिँ नहोला, हामीले एउटा एकदमै मिहिनेत गर्नुपर्ने छ है। अब त्यसले गर्दाखेरि हाम्रो तयारी चाहिँ के अरे रणनीति चाहिँ कस्तो हुन्छ भने अपोनेन्टको गेम हेरेर नै हामीले चाहिँ टिमलाई चाहिँ त्यही अनुसार नै हामीले खेल्दै लान्छौँ।
आर्मी र झापा 11 को यसअघि 3वटा खेलमा आम्ने सामने भएका छन्। 3वटै खेलमा आर्मी विजयी भएको छ। आर्मीसँगको खेल हारे पनि आफूसँग अनुभवी खेलाडीको बाहुल्यता रहेकाले आफ्नो टिम बलियो रहेको झापा 11 का प्रशिक्षक भगीरथ आलेको भनाइ छ। तर केही अनुभवी खेलाडीको अनुपस्थितिले पनि आफू मारमा पर्ने प्रशिक्षकको बुझाइ छ।
जस्तो सबै खेलाडीहरू अहिले चोटको कारणले बाहिर बस्न पर्ने अवस्था भएको हुनाले अलिकति केही प्रेसर पर्न सक्ला, तरै पनि हामीले खेलिरहेको हुनाले एकअर्काको अनुभवमा हामीलाई कमी हुने छैन र हामी मानसिक रूपमा र शारीरिक रूपमा तयारी छौँ।
यसअघिका 3वटा खेल जितिसकेकाले आर्मी आफ्नो विरासत कायम राख्न चाहन्छ भने झापा यसअघिका हारको बदला लिएर इतिहास रच्ने दाउमा रहेको छ। काठमाडौँको न्यू डायमन्ड एकाडेमी पोखरामा जारी महिला अन्तर्राष्ट्रिय आमन्त्रित महिला भलिबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा जारी प्रतियोगिताको पहिलो खेलमा नेपाल पुलिस क्लबलाई हराएको न्यू डायमन्ड एकाडेमीले आज भएको खेलमा भारत उत्तर प्रदेशको टिममाथि 3-0 को सहज जित निकाल्दै अन्तिम 4 को यात्रा पक्का बनाए। न्यू डायमन्डले 25-14, 25-13 र 25-18 को सोझो सेटको जित हात पारेको थियो। आज भएको अर्को खेलमा सशस्त्र प्रहरी बलले आयोजक पश्चिमाञ्चल भलिबल संघलाई 3-1 को सेटमा हरायो। पहिलो सेट 21-25 ले जितेको पश्चिमाञ्चलले पछिल्लो 3 सेटमा भने 25-17, 25-17 र 25-20 को पराजय भोग्दै सशस्त्रलाई खेल सुम्पियो। आजदेखि 29औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता सुरु भएको छ। पहिलो दिनको खेलमा 3 विभागीय टिम सशस्त्र प्रहरी बल, नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब विजयी भएका छन्। सशस्त्रले सुदूरपश्चिमाञ्चललाई 25-10, 25-11 र 25-22 को सोझो सेटमा पराजित गर्यो। पुलिसले मध्यमाञ्चललाई 25-15, 25-18 र 25-19 को सोझो सेटमा हराए भने आर्मीले पूर्वाञ्चलमाथि 25-8, 25-17 र 27-25 को जित निकाल्यो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै, बाँकी पुनमबाट।
धन्यवाद अनन्त। अन्त्यमा मुख्य समाचार एकपटक फेरि। प्रधानमन्त्रीद्वारा प्रतिपक्षी दलहरूलाई वार्तामा आउन पुनः आह्वान। सहमतिमा संविधान बने अरू प्रक्रियाको सान्दर्भिकता स्वतः हराउने भनाई। विपक्षी दलहरू जंगबहादुर भन्दा निरङ्कुश भएको एमाले अध्यक्ष ओलीको आरोप। आफूमाथि आक्रमण हुने सूचना पाएको एकीकृत माओवादी अध्यक्ष दाहालको खुलासा। राजनैतिक हस्तक्षेपले सामुदायिक विद्यालयको स्तर खस्किँदो।
योग्यभन्दा नातावादका आधारमा शिक्षक नियुक्ति हुने परिपाटीले विद्यार्थीको भविष्य अन्धकारमा। यमनमा राजनैतिक संकट अन्त्यका लागि संक्रमणकालीन जनपरिषद गठन गर्न द्वन्द्वरत पक्षहरू सहमत। संक्रमणकालीन अवस्थाका लागि कानून बनाउने मुख्य जिम्मेवारी। र आईसीसी विश्वकप क्रिकेटमा न्युजिल्यान्डको लगातार तेस्रो जित, इङ्ल्यान्ड 8 विकेटले पराजित। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।